अनि अब चाहिँ गाउँ बस्न धेरै दिन छैन, मात्र हामीसँग बाँकी रह्यो अब 12 घन्टा। थोरै बसुन्जेल अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त। अनि बसुन्जेल मेरो घरमा आमा बाबालाई टाइम दिन्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले आमालाई जुस ल्याइदिएको छु, अनारको जुस है। किन आमा अलिक बिमारी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ सुगरहरूको समस्या छ। अनि जुस खुवाउनु पऱ्यो आमालाई। अस्ति आउँदा केही पनि लिएर आएको थिइनँ, योपालि आउँदा जुस लिएर आएँ। अनि म चाहिँ आमालाई खाना लिएर आएको। अनि अब अलि सघाउनु पऱ्यो कामहरू भनेर काम सघाउनु पर्ने छ। अब एकछिन पर्खिनु है त, अब हामी काम गर्छौँ धमाधम। अनि एकछिन भेटघाट गफगाफ। बाबा पनि आइसक्नुभयो। चैत वैशाख लाग्यो अनि गाउँहरूबाट आँट लाग्दो देखिन्छ। यति बेला चाहिँ छोरी चेलीहरू गाउँघरको पहिला आन्छ क्या, यो खडेरी सुरु भएपछि नि। अनि अर्काको बुढीहरू पहिला आन्छन् अरे भन्थ्यो। अब पुराना बुढापाकाहरूले भने। के खाएको देखाउ त, देखाउनु पापा, देखाउनु देखाउनु। खै यो के हो बटकाएको हो? के हो? पापा हो। दादा खोइ?
हाम्रो भाले त मजाले भारत माल्दाले भने जस्तो भड्डुमा बेलैदेखि बिहानै छोपेर बेलै भड्डुमा म जान्दछु नि छिपेको भाले पकाउनु। अस्ति कहाँ पोहोर होइन त हाम्रो गोरीको बाउको ए आएर खानु भनेर एउटा भाले राखेको नि कति मजाले पकाएको थियो मैले पनि। पोहोर कि परारको साल नै जाने।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?
नमस्ते साथीहरू, फेरि पनि स्वागत छ है। अहिले चाहिँ म खेतबारीबाट यसो के भन्छ नि यो हाम्रो के हो आमाहरूलाई के भन्छ, फापर काट्नको लागि आएको छु आफ्नो खेतबारीमा। अनि अहिले चाहिँ हामीले फापर काट्दैछौँ आमा छोरा भएर। उता परपट्टि मोमाले तोरी काट्नु भएको छ, हामी यता यता फापर काट्नुपर्ने हुन्छ। अनि म चाहिँ आमालाई खाना लिएर आएको। अनि अब अलि सघाउनु पऱ्यो कामहरू भनेर काम सघाउनु पर्ने छ। अब एकछिन पर्खिनु है त, अब हामी काम गर्छौँ धमाधम। अनि एकछिन भेटघाट गफगाफ। बाबा पनि आइसक्नुभयो। हाम्रो यो के भन्छ गाउँ फापर बारीलाई जोगाउनुको लागि चाहिँ हामीसँग पुत्ला छ हाम्रो। यसले चाहिँ हाम्रो के खेतहरू, यो खेतहरू हेर्ने काम गर्छ। अनि सुँगाहरूले खाँदैन यो खेतहरूले। यो राखेपछि चाहिँ यहाँ चाहिँ यो चाहिँ मेरो सुरुवाल हो, यो बाउको टोपी हो, यो सर्टहरू चाहिँ छिमेकीहरूको। ल यतापट्टि चाहिँ हामीले काटिसक्यो। तोरी काट्न यता है, फापर सापर काट्न हाम्रो गाउँघरतिर व्यस्त छौँ। बल्ल बल्ल सकियो खेत काटे, के अरे के अरे यसका फापर काटेर सकियो, बल्ल बल्ल ढाड दुख्यो, हैरान भयो। यस्तो छ। अब यता तलतिर तोरीहरू छ। यो पुत्लालाई चाहिँ हजुर छ अलिअलि 700 जति छ।
त्यो
हुन्छ यसो समाउनु है, नहल्लाइकन है। अहिले समात्नु भयो।
समाएको छु।
हुन्छ, कतिसम्म पुग्यो भएन, हातले छिरिन्छ यतिसम्म
यसो गरेर हेर्दा मात्रै।
ल अब चाहिँ पुत्लालाई हामीले तलतिर लानुपर्ने हुन्छ। हाम्रो खेतबारीको सुरक्षा ठिक नै भयो।
त्यति नै त लागेको।
हाम्रो भाले त मजाले भारत मालदाइले भने जस्तो भड्डुमा बेलैदेखि बिहानै छोपेर बेलै भड्डुमा म जान्दछु नि छिपेको भाले पकाउनु।
कुकरमा पनि होइन अरे,
अस्ति कहाँ पोहोर होइन त हाम्रो गोरीको बाउको ए आमालाई खानु भनेर एउटा भाले राखेको अनि कति मजाले पकाएको थियो त मैले पनि पोहोर कि परारको साल नै जानेको।
मारो फुपाइदिन्छ।
त्यति छ। के कहाँ जा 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 लिएर आइज,
भित्र राखेँ, भित्र राखेँ,
एक पाना पकाउनु
एक पाना लिएर आइज।
धेरै खान त झ्याप्पै हाल्छ।
ए टिटेमा नखाइ के र त माइला छोराले खानु नभए किन बोलाएछ, मासु भात त खाएकै हो।
सधैँ बोलाउँदैन नभए किन बोलाएछ भन, अरू बेला पनि
यो काट्दिएर यो धुन जान्छ अरे भन्न, बुवाले ल्याइहाल्नुहुन्छ।
भन्नु त आमा,
जानु एक सेर लिएर आउनु।
सेर भनेको कति हो?
100 रुपियाँ
ए ठुलो दुई बोतल हो?
एक बोतल। अहिले रक्सी तेरो
त्यस्तो महँगो आन्टीकोमा, ठुलो आन्टीकोमा
अहिले अनि अरूको त 150 र 200
सबै
रक्सी होइन ऊ भन्नुभयो क्या, दबाई भन्नुभयो। क्यामेरा अन छ, दबाई भन्नुभयो, रक्सी भन्नु न।
यो पोल्ने
के पोल्नु? ए धुनु जाने होइन, खोइ एउटा फोटो खोइ म तिते,
अँ धुन जाने।
यो पनि फ्याँक्दैन।
म तिते मात्रै खा।
यो आधी त कसो गर्ने, अलिकति पूजालाई उ गरेर भोलि पनि राख्नु पर्ने।
अनि यति कति छ? यत्रो यति नै
त्यो खिलाको चाहिँ बटुको काट्दै
भोलि पकाइदिइहाल्ने।
अहिले पकाइदिनु न।
खोइ मम्मी सुत्नुभयो? के खाएको?
बाबा,
के खाएको देखाउ त, देखाउनु पापा, देखाउनु, देखाउ।
नाना, मम्मु, बाबा, दादा,
खोइ
दादा,
यो के हो बटुकाएको हो?
नाता,
के हो? पापा हो। दादा खोइ
दादा,
कहाँ जानुभयो?
पोखरा,
कहाँ
पोखरा,
जानुभयो? फोन फोन हो। नमस्ते। खोइ नमस्ते गरिदेऊ, नमस्ते गर न छिटो छिटो, नमस्ते गर नि त, नमस्ते गर्ने
आमा, कता
हौ। जाने घर, घर जाने।
ख
नमस्ते गर्नु नि त, नमस्ते। यहाँ नमस्ते गर त, ल नमस्ते गर त। नगर्ने किन? हजुर कति बेला?
अहिले
ओहो के गर्नु भयो त्यो?
त्यो उयो पो गर्ने
ए
के अरे टिकट के गर्नु
खै अनि 10 बजी छ अरे भन्ने,
कसको 10 बजे
10 बजी ड्युटी छ अरे।
ड्युटी?
अँ घरमा।
अहिले कहाँ छ, घरमा जाने? ए
नाच नाच त, आफै गीत गाएर हुन्छ, गीत गाउने,
टोपीहरू अलि मिलाइदिएन केही
गीत गाएर नाच्ने, पछि हेर्दाखेरि याद हुन्छ क्या। नानी गीत गाउन, गीत गाएर नाच,
अलि मिलाइदिएन। एकछिन नपर्छ, एकछिन।
नाच त, गीत गाउन, गीत गाएर पो नाच्ने, गीत गाउनु पर्ने। अँ गीत गाउने अहिले चाहिँ भने गीत गाएर नाचौँ ल ल ल ल। हात मिला, ह्यान्डसेक। अर्को होला, अर्को हो, गुड ह्यान्डसेक। नमस्ते गरिदेऊ नि त, नमस्ते नमस्ते नगर्ने, नगर, नमस्ते गर छिटो। ल ल फाटेछ हो। अँ मामा घर जाने नजाने?
किन? गुड गुड। भयो भयो भयो। के हो? पैसा के हो? चाउ चाउ सुन्तला छ छ लिएर आऊ, लिएर आऊ, जाऊ सुन्तला लिएर आऊ, खाऊँ सुन्तला, जाऊ लिएर आऊ, लिएर आऊ ल, लिएर आऊ बहिनी, जाऊ लिएर आउने। अब सुन्तला लिएर आऊ नि त, सुन्तला लिएर आऊ, सुन्तला लिएर आऊ, सुन्तला लिएर आऊ न। सुन्तला भेट्यो? छ छ दादा राखेको छ नि, मम्मीलाई सोध त, म सुन्तला कहाँ छ भन न। ल है त साथीहरू, अहिले चाहिँ म फर्किसकेँ। भान्जा हुनुहुन्न थियो घरमा, भान्जी हुनुहुन्थ्यो, भान्जीलाई गएको भनेर आइयो है। ल चाहिँ म ट्याक्कै लगाएर बेतनानिर आइसकेँ। अब यहाँ माथिबाट चाहिँ बेलबारी जाने गाडी पाउँछ नि त, अनि त्यहाँबाट चाहिँ म गाडी चढेर बेलबारीसम्म जानुपर्ने हुन्छ। त्यहाँनिर थोरै सामानहरू किन्नु छ आमाको लागि, जुसहरू के के किन्नु पर्ने छ जुसहरू। अनि जुसहरू किनेर चाहिँ म यहाँबाट बेलबारीमा एकछिन जान्छु। अनि यहाँबाट चाहिँ बेलबारी चाहिँ एउटा म्याजिक पाउँछ, त्यो म्याजिकमा चढेर जानुपर्ने हुन्छ है त। अनि हाम्रो बेतना सिमसार है, तपाईँहरूको घुम्ने पार्क, अनि यतै के लोकलले हेर्नुहुन्छ भने चाहिँ यता सबैलाई थाहा छ त्यो यतैतिरको घुम्ने पार्कहरू हो बेतना भन्ने भनेर चाहिँ। नभए टाढादेखि हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, अनि देश परदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो मोरङ जिल्लाको बेलबारी नगरपालिकामा रहेको बेतना सिमसार हो है। अनि यहाँ चाहिँ पोखरीहरू छ अनि डुङ्गाहरू छ, घुम्ने पार्क, विशेष गरी छोरी चेली बिगार्ने ठाउँ भनौँ न होइन। यो पार्क भन्ने छोरी चेली बिगार्ने पार्क हो है। अनि जो फ्यामिली लिएर आयो भने चाहिँ एकदम गाह्रो हुन्छ यो ठाउँमा, किन भन्दाखेरि हिँड्नु अलिकति अप्ठ्यारो, धेरै अप्ठ्यारो लाज हुन्छ है। किन यतापट्टि जोडी बसिरहेको हुन्छ, जोडी बसिरहेको हुन्छ, चुम्मा चाटी भन्ने कुरा भइहाल्छ, त्यसो गरेर बसिरहेको हुन्छ, एकदम लाज हुन्छ। अस्ति म पनि गएको थिएँ, जाँदा जाँदा त्यहाँनिर पनि त्यस्तै अब होइन जोडीहरू बस्ने यताउति, अब फ्यामिलीसँग हिँड्न अलिक अप्ठ्यारो हुने खालको भएपछि म त्यहाँबाट यसो चिडियाखानाहरू के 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 पालेको थियो त्यो पालेकोहरू हेरेर म निस्किहालेँ। अलिकति धेरै अप्ठ्यारो हुन्छ क्या, त्यस कारणले गर्दाखेरि अहिले पनि आइसकेको छ त्यहाँ जोडीहरू। खासमा भन्नुपर्दाखेरि त्यहाँ भर्खर गाडीबाट ल्यान्डिङ भएको, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अलिक धेरै अप्ठ्यारो हुन्छ क्या। ठिकै छ ल, घुम्न आउनु तपाईँहरू पनि आउनु होला, धेरै राम्रो छ ठाउँ चाहिँ, फेरि ठाउँ धेरै राम्रो छ है, तपाईँहरू पनि जोडी लिएर आउनु होला भन्दै। अनि सो म चाहिँ यहाँ चाहिँ अहिले ठ्याक्कै बेतना गेटनिर आइसकेँ। अनि अब चाहिँ यहाँनिर म्याजिक पर्खिनु पर्ने हुन्छ, म्याजिक पर्खेर चाहिँ म अनि म्याजिक पर्खेर चाहिँ जानुपर्ने हुन्छ होइन। म्याजिक स्याजिक यताउति अग्रम बग्रम गेट त्यो चाहिँ तलतिर काकुम जाने साइडतिरको है त यो गेट चाहिँ। सो यता फलेचा बनेको छ, यहाँ चाहिँ अब welcome गर्ने गेटहरू होला सायद होइन, त्यस्तो लागिरहेको मलाई, welcome गर्नको लागि राखेको होला भनेर। ल यही हो। अहिले चाहिँ भट्टाभट्टी बाटोहरू बन्ने काम भइरहेछ, बाटोहरू चाहिँ बनिरहेछ यतातिर। काउली हेर्न, काउली कति लिएर गएको है। अनि यही हो, अहिले विकास निर्माण काम भइरहेको। ठ्याक्कै गाडी आयो, म गाडीमा जान्छु है त अहिले। ल है साथी हो, फेरि घर छेउछाउको आँगनतिर आइपुग्यो। अनि अब चाहिँ गाउँ बस्नु धेरै दिन छैन, मात्र हामीसँग बाँकी रह्यो अब 12 घन्टा, अब 11-12 घन्टा छ मेरो घरको बसाइ भनेको। त्यहाँ पछिबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ भोलिबाट, फेरि यात्रा गर्नुपर्ने हुन्छ भोलिबाट फेरि हाम्रो है। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी थोरै बसुन्जेल अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त।
अनि बसुन्जेल मेरो घरमा आमा बाबालाई टाइम दिन्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले आमालाई जुस ल्याइदिएको छु, अनारको जुस है। किन आमा अलिक बिमारी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ सुगरहरूको समस्या छ। अनि जुस खुवाउनु पऱ्यो आमालाई। अस्ति आउँदा केही पनि लिएर आएको थिइनँ, योपालि आउँदाखेरि जुस लिएर आएँ। अरू के लग्यो अब यस्तै हो है। अहिले पनि घाम त लागिरहेको, कस्तो मधुरो देखिरहेको दिनहरू हेर्नु न, कस्तो उरक्त लाग्छ यार। अब खडेरी सुरु भयो है। खडेरी के हो भन्छन्, चैत वैशाख लाग्यो अनि गाउँहरूबाट आठ लाग्दो देखिन्छ। यति बेला चाहिँ छोरी चेलीहरू गाउँघरको पहिला आन्छ क्या, यो खडेरी सुरु भएपछि नि। अनि अर्काको बुढीहरू पहिला आन्छन् अरे भन्थ्यो। अब पुराना बुढापाकाहरूले भनेको के हो त्यो विषयमा चाहिँ मलाई थाहा भएन, तर त्यस्तै कुराहरू सुन्थेँ। अलिकति यस्तो हुन्छ अरे के अरे यो खडेरी लागेपछि विरक्त लागेपछि चाहिँ छोरी चेलीहरू पहिला जाने गर्छ अरे भन्ने सुनेको थिएँ है त। के हो त्यसो।
ल अहिले हामी इटरी चोकमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा हुन लागेको छ। त हाम्रो दिदीले चाहिँ भक्का लिएर आउनु भएको, भक्का खानका लागि। ल हाम्रो चालक हुनुहुन्छ यता दिदी, अनि दिदी साह्रै रमाइलो हुनुहुन्छ। ल
हल्लिएर के को आएको पनि नआउँदो रहेछ।
यता अरू अरू हाम्रो छिमेकी दिदीहरू पनि छन्।
हुँदैन, हुनु त हुन्छ कि अर्को चढ्छ
ल अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइसक्यौँ, सोलुखुम्बु खाजाघर उदयपुरमा। अनि सो गाडीहरूको भिडभाड पनि धेरै छ, बाटोमा पनि राखिरहेको छ। मैले चाहिँ खाजाहरू खाइसकेँ, तर भिडभाड चाहिँ अलिक धेरै छ। खाजाहरू चाहिँ खाइसकेँ मैले। एकदम धेरै गाडीको भिडभाड छ, पालो चाहिँ अलिक ढिलो आउँदो रहेछ। मैले पनि जस 15 मिनट पछाडि चाहिँ बल्ल बल्ल थुक्पा खानुको लागि भनेर पालो अलिक ढिलो ढिलो आयो मेरो पनि। लाइन धेरै छ, किन भन्दाखेरि एक मात्र होटल हो नि त, त्यसैले गर्दाखेरि चाहिँ चौदण्डे गढी नगरपालिका बसाहा उदयपुर, त्यसैले गर्दाखेरि चाहिँ अलिक पालो ढिलो आयो। जस्तो केही छैन। अब हाम्रो यहाँनिर चाहिँ खाजा खाइसके पछाडि चाहिँ ननस्टप यात्रा हुन्छ। हाम्रो यात्रा यहाँदेखि चाहिँ अब एकैचोटि हाम्रो सिन्धुलीको चियाबारी चिया बगानसम्म हुन्छ एकैचोटि। यहाँदेखि चाहिँ अनि हामी ननस्टप हुन्छ, एकैचोटि त्यहाँ गएर खाना खाने, खाना खाइसके पछाडि चाहिँ अनि अब हाम्रो यात्रा फेरि त्यहाँबाट ननस्टप सुरु हुन्छ है त। यतापट्टि चाहिँ हाम्रो बाजेको फेमस भन्ने पेडा पसल हुन्छ, यहाँबाट लान सकिन्छ है। यहाँ चाहिँ हाम्रो गाडी चाहिँ देखिराख्नु भएको कालो कालो, त्यही हो खासमा हाम्रो गाडी। पछाडिको सिटमा हाल्दै हैरान पारेर उफारेर हैरान हुने रहेछ। म त मस्त निदाएर ठ्याक्कै खाजा खाने ठाउँमा आएँ। अब अर्कोचोटि अर्को लट निदाउँदाखेरि चाहिँ फेरि ठ्याक्कै हाम्रो खाना खाने ठाउँ आइपुग्ला जस्तो लागिरहेको मलाई है त। ल यो हाम्रो गाडी चाहिँ यही हो, तर सुरुमा चढ्दाखेरि राम्रो थियो, सरसफाइ राम्रो थियो, तर यता लास्टमा कहाँ पिचकारी हान्दै गाडीले भन्ने कुरा भयो, यस्तो खतम भएपछि हालत। हाम्रो गाडी चाहिँ प्रष्टै चिनिन्छ, किनकि हाम्रो गाडी थोत्रे छ अरू गाडीभन्दा, त्यसैले गर्दाखेरि चाहिँ थोत्रे गाडी हाम्रै हो भनेर ठ्याक्कै पत्ता लगाउन सक्ने भयो हामीले। अब सबैजना बसिसक्नु भयो जस्तो छ, दाईहरू बसिसक्नु भएको रहेछ। अब म पनि एकछिन हल्लिन्छु, एकछिन बाहिर हल्लिएर होइन रमिता हेरौँ, अनि रमिता हेरेपछि चाहिँ भित्र छिर्छु म पनि टक्कै लाएर। यति धेरै मान्छेको भिडभाड छ कि यहाँनिर हेर्नु ल। अहिले म यहाँ देखाउँछु तपाईँहरूलाई, भिडभाड धेरै भिडभाड छ ल, यति धेरै भिडभाड छ, मान्छेहरू उतापट्टि छ, तर अहिले यहाँ चाहिँ हल्का मात्रै बाहिर निस्कियो है, खासै छैन यस्तो छ।